एउटा शान्त गाउँको काखमा अवस्थित पुरानो शैलीको घर, जहाँ बिहानीको सूर्यका किरणहरू भित्तामा ठोक्किँदा एउटा नयाँ अध्यायको सुरुवात भइरहेको थियो। आँगनमा मखमली र सयपत्रीका थुङ्गाहरू मुस्कुराइरहेका थिए, मानौ आज यो घरमा केही विशेष हुँदैछ। मूल ढोकामा टाँगिएका आँपका पात र जमराले स्पष्ट पार्दथे कि आज यो घरमा भर्खरै विवाह गरेर भित्रिएकी नवदुलही सुशीलाको पहिलो पाइला पर्दैछ। सुशीला, जसलाई माइतीले लक्ष्मी भनेर संस्कार र शालीनताको खानी बनाएर पठाएका थिए, उनी आफ्ना सुन्दर सपनाहरू बोकेर यो नयाँ आँगनमा उभिएकी थिइन्। रातो साडीमा सजिएकी, शिरमा घुम्टो ओढेकी सुशीलाले जब कलश ढोकेर घरभित्र पाइला चालिन्, तब सासु आमाको अनुहारमा एउटा सन्तोषको रेखा कोरियो। छिमेकीहरू कानेखुसी गर्दै थिए कि यो घरले साँच्चै भाग्यमानी बुहारी पाएको छ। तर त्यही भिडको एउटा कुनामा उभिएकी नन्द रिताको आँखामा भने खुसी होइन, ईर्ष्याको कालो बादल मडारिएको थियो। रिता यो घरकी एकमात्र छोरी, जसलाई सानैदेखि आवश्यकताभन्दा बढी लाडप्यार दिएर पालिएको थियो। उनलाई लाग्थ्यो कि यो घर, यो भान्सा र आमा बाबुको मायामा उनको मात्र एकाधिकार छ। जब उनले सुशीलालाई सबैको केन्द्रबिन्दु बनेको देखिन्, उनको मनमा एउटा चिसो पस्यो। उनलाई लाग्यो कि अब आफ्नो साम्राज्य ढल्दैछ र यो पराई केटीले आफ्नो ठाउँ खोज्दैछ। सुशीलाले भान्सा सम्हाल्न खोज्दा होस् वा सासु आमाको गोडा मिचिदिन खोज्दा, रिताले हरेक मोडमा एउटा अदृश्य पर्खाल खडा गर्न थालिन्। सुशीलाले आफ्नो तर्फबाट नन्दलाई आफ्नै बहिनी जस्तै माया दिन खोजिन्, तर रिताले त्यसलाई केवल एक ढोङको रूपमा बुझिन्। पहिलो दिनको त्यो मिठो माहौल बिस्तारै धमिलिँदै गयो, जब रिताले सुशीलाको साना साना गल्तीहरू खोज्न र त्यसलाई पहाड बनाउन सुरु गरिन्। भान्सामा सुशीलाले पहिलो पटक सबैका लागि खीर पकाएकी थिइन्। उनले निकै मेहनत र प्रेमले दूध र चामलको मिश्रण तयार पारेकी थिइन्। तर जब सुशीला केही बेरका लागि पानी लिन बाहिर निस्किन्, रिताले सुटुक्क भान्सामा छिरेर त्यो खीरमा मुठीभर नुन खन्याइदिइन्। यो उनको पहिलो चाल थियो, सुशीलालाई सबैको नजरमा अयोग्य साबित गर्ने। खाना खाने बेला जब ससुला बुबा र श्रीमानले पहिलो गाँस मुखमा हाले, उनीहरूको अनुहार बिग्रियो। सासु आमाले रिसले सुशीलालाई हेर्दै भनिन् कि माइतीले केही पनि नसिकाई पठाएका रहेछन्। सुशीला अक्क नबक्क भइन्। उनलाई थाहा थियो कि उनले चिनी नै हालेकी थिइन्, तर सत्य बोल्ने साहस उनले बटुल्न सकिनन्। उता रिता भने भित्रभित्रै मुस्कुराइरहेकी थिइन्। उनलाई यो विजयले ठूलो आनन्द दियो। साँझ पर्दै जाँदा घरको माहौल झन भारी हुँदै गयो। सुशीला एक्लै कोठामा बसेर रुन थालिन्। उनलाई आफ्नो माइतीको याद आयो, जहाँ उनले पकाएको खाना सबैले चाटी चाटी खान्थे। तर यहाँ उनलाई पहिलो गाँसमै तिरस्कार गरियो। श्रीमानले सम्झाउन त खोजे, तर रिताले बाहिर बसेर फेरि अर्को योजना बुनिसकेकी थिइन्। उनले आमाको कानमा बिस्तारै भन्न थालिन् कि यो बुहारी त हेर्दा मात्र सोझी देखिन्छिन्, भित्र त निकै चतुर छिन्। पहिलो दिनमै नुन हालेर हामीलाई हेप्न खोजेकी हुन्। सासु आमा जो स्वभावले अलि कानको कच्ची थिइन्, उनले आफ्नै छोरीको कुरालाई ब्रह्मवाक्य मानिन्। उनलाई लाग्न थाल्यो कि सायद रिताले भनेकै ठिक छ। यसरी एउटा घर जहाँ लक्ष्मीको बास हुनुपर्ने थियो, त्यहाँ बिस्तारै मनमुटावको बिउ रोपिँदै गयो। सुशीलाले जतिसुकै राम्रो काम गरे पनि रिताले त्यसलाई नकारात्मक रूपमै प्रस्तुत गर्थिन्। घरमा कुनै सामान हराएमा वा फुटेमा त्यसको दोष सिधै सुशीलाको थालोमा जान्थ्यो। रिताले आफ्नो कोठाको ऐना आफै फुटाएर सुशीलाले सफा गर्दा फुटाइदिएको भन्दै ठूलो रमिता मचाइन्। घरका सबै सदस्यहरू रिताको कुरामा विश्वास गर्न थाले, किनकि उनी त यो घरकी आफ्नै छोरी थिइन्। तर उनीहरूले यो बुझिरहेका थिएनन् कि रिता यो घरलाई सजाउने फूल होइन, बरु यसको जग हलाउने एउटा काल बनेर उभिएकी छिन्। सुशीलाको धैर्यताको बाँध टुट्न लागेको थियो, तर उनले अझै पनि हार मानेकी थिएनन्। रातको सन्नाटामा रिताले सुशीलाको दराजबाट केही महँगा गहनाहरू सुटुक्क निकालेर आफ्नो सिरानी मुनि लुकाइन्। उनको योजना थियो कि भोलिपल्ट बिहानै घरमा गहना हराएको हल्ला मचाउने र त्यसको दोष सुशीलालाई लगाएर उनलाई घरबाट निकाल्न बाध्य बनाउने। रिताको मनमा अलिकति पनि दया थिएन, केवल अहंकार र ईर्ष्या थियो। उनलाई यो घर आफ्नै मात्र लाग्थ्यो र सुशीलालाई उनी केवल एक शत्रु देख्थिन्। यता सुशीला भने भोलि बिहानै उठेर सबैका लागि मिठो चिया पकाउने र सबैको मन जित्ने संकल्प गर्दै निदाइन्। उनलाई के थाहा, बिहानीको सूर्यसँगै एउटा ठूलो षड्यन्त्रको तुफान उनलाई पर्खिरहेको छ। यो कथाको पहिलो भाग यहीँ सकिन्छ, जहाँ एउटी लक्ष्मी आफ्नो अस्तित्व जोगाउन सङ्घर्ष गर्दैछिन् भने आफ्नै घरकी छोरी विनाशको बाटो खन्दैछिन्। बिहानीको झिसमिसे उज्यालोसँगै चराचुरुङ्गीको चिरबिर आवाजले गाउँ बिउजिसकेको थियो, तर सुशीलाको घरमा भने एउटा भयानक सन्नाटा छाइरहेको थियो। सुशीला सधैँझैँ झिसमिसेमै उठेर आँगन बढारी नुहाई धुवाई गरी पूजाको तयारीमा लागेकी थिइन्। उनलाई आशा थियो कि हिजोको नमिठो घटना बिस्तारै बिर्सिइनेछ र आजको नयाँ दिनले सबैको मनमा खुसी भर्नेछ।
उनले भान्सामा पसेर सबैका लागि चिया बसालिन् र सासू आमाको कोठामा चिया पुर्याउन गइन्। तर सासू आमाको अनुहारमा अझै पनि हिजोको खीरको झोंक बाँकी नै थियो। सुशीलाले केही नबोली मुसुक्क हाँसेर चियाको कप राखिन् र आफ्नो काममा फर्किन्। उनलाई थाहा थिएन कि नन्द रिताले रातभरि जागराम बसेर एउटा यस्तो जाल बुनेकी थिइन् जसले सुशीलाको चरित्र र इमान्दारितामाथि नै प्रश्न उठाउनेवाला थियो। रिताले बिहानै उठेर रुवाबासी गर्न सुरु गरिन्। आमा, मेरो सुनको जन्तर हरायो, कसले लग्यो होला भन्दै रिताले चिच्याउन थालेपछि घरका सबै सदस्यहरू छाँगाबाट खसे जस्तै भए। ससुरा बुबा र श्रीमान पनि अत्तालिँदै आँगनमा निस्किए। रिताले आफ्नो कोठाका लुगाफाटा जताततै छरपष्ट पारेर नाटक देखाइन्। मैले हिजो राति यहीँ राखेकी थिएँ, अहिले त कतै छैन, रिताले सुक्क सुक्क गर्दै भनिन्। सासू आमाको सातो गयो, किनकि त्यो जन्तर निकै पुराना र महँगो थियो। रिताले बिस्तारै आफ्नो विषालु प्रहार सुरु गरिन्। उनले भनिन्, हिजो दिउँसो भाउजू मेरो कोठामा सफा गर्न जानुभएको थियो, त्यसपछि अरू कोही पनि पसेको छैन। रिताको यो एक वाक्यले घरको पुरै वातावरणलाई सुशीलाको विरुद्धमा खडा गरिदियो। सुशीला छाँगाबाट खसे जस्तै भइन्। उनले हात जोडेर भनिन्, नन्दनानी, मैले तपाईँको कोठा सफा त गरेकी हुँ, तर मैले कुनै गहना छोएको छैन। म त आफ्नो घरबाट आउँदा बरु आफैले केही दिएर जान्छु, तर अरूको सामान कहिल्यै मन पराउँदिन। तर रिताको जिद्दी अगाडि सुशीलाको सत्य ओइल्याउँदै गयो। रिताले झन ठूलो स्वरमा भनिन्, मुखले त लक्ष्मी जस्तै कुरा गर्नुहुन्छ, तर मनमा के छ कुन्नी? यो घरमा कोही चोर थिएन, तपाईँ आएपछि नै यस्तो हुन थाल्यो। सासू आमाको रिसको सीमा रहेन। उनले सुशीलालाई सिधै भनिन्, यदि चोरेकी होइनौ भने तिम्रो दराज र बाकस खान तलासी गर्न देऊ। सुशीलालाई यो भन्दा ठूलो अपमान अरू केही हुन सक्दैन थियो। तर आफू निर्दोष छु भन्ने साबित गर्न उनले आफ्नो कोठाको साँचो सासू आमाको हातमा थमाइदिइन्। सबैजना सुशीलाको कोठामा पुगे। सुशीलाको मन ढुकढुक भइरहेको थियो। सासू आमाले दराजका कपडाहरू एक एक गर्दै निकाल्न थालिन्। रिता पछाडि उभिएर एउटा कुटिल मुस्कानका साथ हेरिरहेकी थिइन्। जब सासू आमाले सुशीलाको एउटा पुराना साडीको खोपामा हात हालिन्, त्यहाँ एउटा सानो पोको फेरियो। त्यो पोको खोल्ने बित्तिकै रिताको त्यही हराएको सुनको जन्तर चम्कियो। कोठामा एकछिन सन्नाटा छायो। सुशीलाको पैताला मुनिको जमिन नै भाँसिए जस्तो भयो। उनले सपनामा पनि सोचेकी थिएनन् कि कसैले उनलाई फसाउन यतिसम्म गर्न सक्छ। मैले यो राखेको होइन आमा, मलाई विश्वास गर्नुस्, सुशीला रुँदै कराउन थालिन्। तर प्रमाणको अगाडि उनको आँसुको कुनै मूल्य रहेन। ससुला बुबाले पनि निराश हुँदै टाउको हल्लाए। श्रीमानले त सुशीलालाई हेर्न समेत चाहेनन्। मलाई त लागेको थियो मैले एउटी संस्कारी जीवनसाथी पाएँ, तर तिमी त यस्तो निस्किन्छौ भन्ने सोचेकै थिएन, उनले कठोर शब्दहरू प्रयोग गरे। रिताले आगोमा घिउ थप्ने काम गरिन्। मैले त पहिले नै भनेकी थिएँ आमा, यो त पराई घरबाट आएकी काल हो, यसले हाम्रो घरको इज्जत मात्र होइन बरु सम्पत्ति पनि सखाप पार्छे। सुशीलाले रिताको आँखामा हेरिन् र त्यहाँ एउटा विजयको चमक देखिन्। उनले बुझिन् कि यो सबै रिताकै चाल थियो, तर उनले प्रतिवाद गर्न सकिनन् किनकि कसैले पनि उनलाई सुन्न तयार थिएनन्। सासू आमाले सुशीलालाई चोर र अलच्छिनी भन्दै भान्सामा पस्न निषेध गरिन्। अब घरमा सुशीलाको स्थान एउटी कामदारको जस्तो मात्र भयो। उनले दिनभरि घरको सबै भारी काम गर्नुपर्ने, तर खाना भने सबैले खाइसकेपछि बचेकुचेको मात्र पाउने भइन्। रिताले भने घरमा रानीको जस्तो ठाउँ पाइन्। उनी सुशीलालाई सताउन कुनै कसर बाँकी राख्दिनथिन्। कहिले सुशीलाले धोएर सुकाएका लुगामा हिलो छ्यापिदिने त कहिले सफा गरेको भुइँमा जानी जानी फोहोर गरिदिने। सुशीलाले यो सबै अपमान चुपचाप सहिन्, किनकि उनसँग जाने अर्को ठाउँ थिएन। उनी ईश्वरसँग एउटै मात्र प्रार्थना गर्थिन् कि एक दिन सत्य अवश्य बाहिर आओस्। यही बेला गाउँमा एउटा ठूलो खबर आयो। रिताको विवाहका लागि एउटा धनी र प्रतिष्ठित घरबाट कुरा आयो। सासू आमा र ससुरा बुबा निकै खुसी भए। उनीहरूलाई लाग्यो कि छोरी अब सुखको दरबारमा जाँदैछ। तर रिताको यो विवाहले सुशीलाको जीवनमा कस्तो प्रभाव पार्ला? के रिताले अर्को घरमा गएपछि पनि आफ्नो यस्तै स्वभाव कायम राख्लिन् वा सुशीलाले गरेको त्यागले कुनै दिन रिताको मन पघाल्नेछ? रिताको विवाहको तयारीसँगै घरमा अर्को नयाँ मोड आउने निश्चित थियो। यो दोस्रो भागमा सुशीलाले आफ्नो आत्मसम्मान गुमाएकी छिन्, तर उनको धैर्यता अझै जीवितै छ। उता रिता भने आफ्नो जितको अहंकारमा मदहोश छिन्, तर उनलाई थाहा छैन कि समयले कसरी आफ्नो चक्र घुमाउँछ। रिताको विवाह पक्का भएपछि घरमा खुसियालीको माहौल त छायो, तर सुशीलाका लागि भने यो समय अग्नि परीक्षा जस्तै बन्यो। घरभरि पाहुना पासाको लर्को थियो, सबैजना हाँसी खेली गरिरहेका थिए। तर सुशीला भने भान्साको एउटा अँध्यारो कुनामा बसेर सयौं मान्छेका लागि खाना पकाउन र जुठा भाँडा माझ्न व्यस्त थिइन्।
सासु आमाले स्पष्ट आदेश दिएकी थिइन् कि चोर बुहारी पाहुनाका अगाडि झुल्किनु हुँदैन, नत्र घरको नाक काटिन्छ। सुशीलाले आफ्नो अपमानको घुट्को निल्दै दिनरात खटेर काम गरिन्। उनले पकाएको खानाको स्वादले पाहुनाहरू मक्ख थिए, तर जसले पकाएको हो उसैले भने सबैले खाइसकेपछि बचेको ढिँडो र सिन्कीको झोलमा चित्त बुझाउनु पर्थ्यो। रिता भने नयाँ लुगा र गहनामा सजिएर गाउँभरि रानी जस्तै बनेर हिँडिरहेकी थिइन्। विवाहको 2 दिन अघि एउटा यस्तो घटना घट्यो जसले सुशीलाको महानता र रिताको नीचताको खाडल अझ प्रष्ट बनाइदियो। रिताले आफ्नो दाइजोका लागि सासु आमासँग एउटा महँगो र परम्परागत तिलहरी मागेकी थिइन्, जुन यो घरको कुलको गहना थियो। सासु आमाले त्यो तिलहरी सुशीलालाई बुहारी बनेर भित्रिँदा दिएकी थिइन्, तर चोरीको आरोप लागेपछि त्यो फिर्ता लिइएको थियो। रिताले जिद्दी गरिन् कि त्यो तिलहरी नपाई उनी अन्मिन्नन्। सासु आमा दोधारमा परिन्, किनकि त्यो गहना त घरको जेठी बुहारीको अधिकार थियो। तर रिताको हठ अगाडि कसैको केही चलेन। सुशीलाले यो सबै सुनिरहेकी थिइन्। उनले मनमनै सोचिन्, गहना त माटो सरह हो, यदि नन्दको खुसी यसैमा छ भने म किन बाधक बन्ने? सुशीला आफै सासुआमाको कोठामा गइन् र भनिन्, आमा, नन्द नानीलाई त्यो तिलहरी दिनुहोस्, उनी पराई घर जाँदैछिन्, त्यहाँ जाँदा उनलाई कुनै कुराको कमी नहोस्। मलाई गहनाको लोभ छैन, मलाई त यो घरको सुख मात्र चाहिएको हो। सुशीलाको यो उदारता देखेर सासुआमाको मन एकछिन त पग्लियो, तर फेरि रिताले पछाडिबाट आएर भनिन्, हेर आमा, कसरी नाटक गर्दैछिन्, आफ्नो चोरी लुकाउन र हामीलाई फकाउन यो सब गरिरहेकी हुन्। रिताको कुराले सासुआमाको मन फेरि कठोर भयो। उनले सुशीलालाई हप्काएर पठाइन् र त्यो तिलहरी रिताको बाकसमा हालिदिइन्। सुशीला चुपचाप आफ्नो काममा फर्किन्। उनको आँखाबाट आँसु त झरे, तर ओठमा एउटा निस्वार्थ मुस्कान थियो। विवाहको अघिल्लो रात रिताले आफ्ना सहेलीहरूसँग बसेर सुशीलाको खोइरो खन्दै थिइन्। उनले भन्दै थिइन् कि कसरी उनले सुशीलाको दराजमा आफैले गहना राखेर उनलाई चोर साबित गरिन्। रितालाई लागेको थियो कि कोही पनि छैन, तर सुशीलाका श्रीमान झ्यालको बाहिरबाट यो सबै सुनिरहेका थिए। उनलाई आफ्नो गल्तीको महसुस भयो। उनले बुझिन् कि आफ्नी श्रीमती निर्दोष थिइन् र आफ्नै बहिनीले यस्तो नीच काम गरेकी रहेछिन्। तर भोलिपल्ट बहिनीको विवाह भएकोले उनले घरको इज्जत सम्झेर त्यो कुरा तत्कालै कसैलाई भन्न सकेनन्। उनले केवल टाढैबाट सुशीलालाई हेरिन्, जसको अनुहारमा थकान भए पनि एउटा ईश्वरीय चमक थियो। विवाहको दिन आयो। रिता निकै तामझामका साथ अन्मिइन्। विदाईको बेला सबै रोइरहेका थिए। सुशीला पनि नन्दको गला लागेर रुन खोजिन्, तर रिताले उनलाई धक्का दिँदै भनिन्, अब त मेरो बाटो छोडिदेऊ, तिम्रो अलच्छिनी छाया ममाथि नपरोस्। यो सुनेर सुशीलाको मन टुक्रा टुक्रा भयो, तैपनि उनले रिताको सफल वैवाहिक जीवनको कामना गरिन्। रिता आफ्नो श्रीमानको घरतर्फ लागिन्। उनलाई लागेको थियो कि अब उनी सधैँका लागि स्वतन्त्र भइन् र अब उनलाई कसैले रोक्न सक्दैनन्। तर उनले यो बिर्सेकी थिइन् कि कर्मको फलले कहिल्यै कसैलाई छोड्दैन। रिता पराई घर पुगिन्। त्यहाँ पनि उनले आफ्नो त्यही पुरानो बानी दोहोर्याउन खोजिन्, आफू काम नगर्ने र अरूलाई दोष लगाउने। तर त्यहाँकी सासू र नन्द रिताभन्दा पनि कडा स्वभावका थिए। रिताले पहिलो दिनमै भान्सामा ठूलो कुरा गर्न खोजिन्, तर उनकी सासूले सिधै भनिन्, यो तिम्रो माइती होइन जहाँ तिम्रो मात्र हुकुम चल्छ, यहाँ त हामीले भनेको मान्नुपर्छ। रिता छाँगाबाट खसे जस्तै भइन्। उनले माइतीमा सुशीलालाई जे जे दुःख दिएकी थिइन्, अब ती सबै दुःख उनले आफै भोग्न सुरु गरिन्। यता माइतीमा भने रिता गएपछि घर अलि शान्त त भयो, तर सुशीलामाथिको शङ्का अझै हटेको थिएन। रिता आफ्नो नयाँ घरको कठोर नियम र सासूको गालीले त्रसित छिन्। उनलाई अब सुशीलाले भोगेको पीडाको अलिअलि आभास हुन थालेको छ। तर के उनले आफ्नो गल्ती स्वीकार गर्लिन् वा उनी झन बढी प्रतिशोधी बन्लिन्? अर्कोतिर सुशीलाका श्रीमानले सत्य थाहा पाएपछि अब उनले के कदम चाल्लान्? के सासु आमाले सुशीलालाई फेरि लक्ष्मीको दर्जा दिलिन्? कथाले अब एउटा यस्तो मोड लिँदैछ जहाँ आफ्नै घरकी काल बनेकी रिताले पराई घरमा कसरी कर्मको सजाय पाउँछिन् भन्ने कुरा छर्लङ्ग हुनेछ।
समयको चक्र यसरी घुम्यो कि हिजोसम्म अरूलाई नचाउने रिता आज आफै एउटा कठपुतली जस्तै बनेकी थिइन्। पराई घरमा रिताको दिनचर्या आँसुबाट सुरु भएर सुस्केरामा अन्त्य हुन्थ्यो। उनलाई लाग्थ्यो कि माइतीमा आफूले बुनेको षड्यन्त्रको जालोले आज उनलाई नै निसासिने गरी बेरेको छ। उनकी सासू मैयाले रितालाई एक पल पनि चैनसँग बस्न दिँदैनथिन्। ए बुहारी, कुरा मात्र ठूला गर्छौ, काम त फिटिक्कै जान्दैनौ रहेछौ। कुन मुखले यति धेरै दाइजोको धाक लगाएकी थियौ? सासूको यस्तो वचनले रिताको मुटुमा तीरले रोपे झैँ हुन्थ्यो।
उनले माइतीमा सुशीलालाई कामचोर भनेर होच्याएका दिनहरू फिल्मको पर्दा झैँ आँखा अगाडि नाच्न थाले। रिताले बल्ल बुझिन् कि कसैको घर बिगार्न खोज्नेको आफ्नै घर कहिल्यै सप्रिँदैन। यता माइतीमा भने सुशीलाको त्याग र सत्यको जित भएको थियो। पवनले सबै सत्य ओकलेपछि सासु आमाको व्यवहार पुरै बदलियो। उनले सुशीलालाई अब बुहारी होइन, छोरीको दर्जा दिएकी थिइन्। सुशीला, मैले तिमीलाई चिन्न सकिन। मेरी छोरीले तिम्रो आँखामा आँसु मात्र दिइन्, तर तिमीले कहिल्यै उसको कुभलो चिताएनौ, सासु आमाले गहभरि आँसु पार्दै भनिन्। सुशीलाले सासूको हात थामिन् र भनिन्, आमा, बितेका कुरा सम्झेर किन रुनु? नन्द नानी त सानै छिन्, उनले अन्जानमा गल्ती गरिन् होला। सुशीलाको यो विशाल हृदय देखेर पवन पनि दङ्ग परे। उनलाई लाग्यो कि उनले साँच्चै लक्ष्मी पाएका छन्। तर सुशीलाको मनमा भने एउटा चिसो पसेको थियो। उनलाई माइतीबाट आउने रिताका फोनहरू र उनको रुन्चे स्वरले पिरोल्न थालेको थियो। रिताले एक दिन सुतुक्क छिमेकीको फोनबाट आफ्नो माइतीमा फोन गरिन्। संयोगले फोन सुशीलाले नै उठाइन्। भाउजू, मलाई बचाउनुस्, यहाँ मलाई धेरै दुःख छ। मलाई खान पनि दिँदैनन्, दिनभरि बारीमा जोताउँछन्। मैले तपाईँलाई जे जे गरे त्यसको सजाय मलाई यही जुनीमा मिलिरहेको छ। रिता फोनमा डाको छोडेर रोइन्। सुशीलाको मन पग्लियो। उनले रिताको गल्तीलाई बिर्सिएर एउटी दिदीको धर्म निभाउने निर्णय गरिन्। उनले पवन र सासुआमालाई मनाउने कोसिस गरिन् कि रितालाई एकपटक माइती बोलाउनुपर्छ। तर सासुआमा कडा थिइन्। त्यस्ती कुलङ्गिनी छोरीलाई म यो घरमा पाइला टेक्न दिन्न। उसले तिमीलाई चोरको कलङ्क लगाएकी थिइन्। उसले आफ्नो कर्मको फल भोग्नै पर्छ। तर सुशीलाले हार मानिनन्। उनले सासूलाई सम्झाइन्, आमा, छोरीले गल्ती गर्छे भन्दैमा आमाले मुटु ढुङ्गाको बनाउनु हुँदैन। उनी पराई घरमा छिन्, त्यहाँ उसलाई कसैले माया गर्ने छैन। यदि हामीले पनि उसलाई साथ दिएनौँ भने उनी झन बिग्रिन्छिन्। सुशीलाको कुराले सासु आमाको मनमा कता कता मातृत्व जाग्यो। पवन पनि सुशीलाको यो उदारता देखेर प्रभावित भए। अन्तत उनीहरू रितालाई लिन उनको घर जाने निर्णयमा पुगे। जब उनीहरू रिताको घर पुगे, त्यहाँको दृश्य देख्दा सबैको होस उड्यो। रिता फाटेको लुगामा कपाल लथालिङ्ग पारेर बारीमा कोदालो खनिरहेकी थिइन्। उनकी सासू र नन्द माथि पिँढीमा बसेर उनलाई गाली गरिरहेका थिए। पवनले बहिनीको यो हाल देख्न सकेनन्। उनले आफ्ना सम्धि सम्धिनीसँग कुरा गर्न खोजेन्, तर रिताकी सासूले उल्टै हप्काइन्। तपाईँकी छोरीले हाम्रो घरमा कलह ल्याउन खोज्दैछिन्, काम गर्न भन्दा गफ लगाउन सिपालु छिन्। हामीलाई त यस्ती बुहारी नभए पनि हुन्छ। रिताले जब आफ्ना दाजु र भाउजूलाई देखिन्, उनी उनीहरूको खुट्टामा परेर क्वाँ क्वाँ रोइन्। भाउजू, मलाई माफ गरिदिनुहोस्, म त आफ्नै घरकी काल बनेकी थिएँ, तर तपाईँ पराई घरकी लक्ष्मी भएर मलाई बचाउन आउनुभयो, रिताले पश्चाताप गर्दै भनिन्। रिताको यो रूप देख्दा कसैको आँखा ओभानो रहेन। सुशीलाले रितालाई अङ्गालो हालिन् ग भनिन्, रुँदै नगर नानी, सबै ठिक हुन्छ। त्यो रात रिताको घरमा ठूलो छलफल भयो। सुशीलाले निकै बुद्धिमानीपूर्वक रिताकी सासूसँग कुरा गरिन्। उनले भनिन्, आमा, रिता अझै कच्ची छिन्, उनलाई सिकाउने र बुझाउने जिम्मा तपाईँकै हो। यदि तपाईँले यसरी नै दुःख दिनुभयो भने यो घर कहिल्यै स्वर्ग बन्दैन। सुशीलाको शब्दमा यस्तो जादु थियो कि रिताकी सासू पनि अलि नरम भइन्। उनले बुझिन् कि बुहारीलाई दबाएर होइन, माया गरेर घर चल्छ। सुशीलाले रितालाई केही दिनका लागि माइती लैजाने अनुमति मागिन्। रितालाई आफ्नो माइतीको आँगनमा फर्कन पाउँदा स्वर्ग पुगे जस्तो भयो। तर माइती पुगेपछि रिताले एउटा कुरा महसुस गरिन्। जुन घरमा उनले सुशीलालाई अपमान गरेकी थिइन्, आज त्यही घरमा सुशीलाकै कारण उनले इज्जत पाएकी थिइन्। सासु आमाले रितालाई देख्ने बित्तिकै अङ्गालो त हालिन्, तर रिताको नजर भने सधैँ भुइँमा हुन्थ्यो। उनलाई आफ्ना पुराना हरकतहरू सम्झेर ऐना हेर्न पनि लाज लाग्थ्यो। सुशीलाले भने रितालाई कतै पनि कमजोर महसुस हुन दिइनन्। उनले रिताका लागि मन पर्ने खानेकुरा पकाइन् र आफ्नै हातले खुवाइन्। भाग 4 को अन्त्यमा रिताको मन पुरै परिवर्तन भएको छ। तर के यो परिवर्तन दिगो होला? के पराई घरका मान्छेहरूले रितालाई साँच्चै स्वीकार्लान्? कथाले अब एउटा यस्तो मोड लिनेछ जहाँ रिताले आफ्नो घर र माइती दुवैलाई कसरी जोड्छिन् भन्ने कुरा देखाइनेछ।
माइतीको आँगनमा पाइला टेक्दा रितालाई हिजोका सबै घटनाहरू एउटा ऐना झैँ सफा देखिन थाले। जुन तुलसीको मोठमा उभिएर उनले सुशीलालाई सरापेकी थिइन्, आज त्यहीँ उभिएर उनले पश्चातापका आँसु बगाइन्। सुशीलाले भने रिताको मनको बोझ कम गर्न कुनै कसर बाँकी राखिनन्। नानी, जे भयो त्यो एउटा नराम्रो सपना थियो, अब नयाँ सुरुवात गर्नुपर्छ, सुशीलाले रिताको टाउको मुसार्दै भनिन्।
रितालाई अचम्म लाग्थ्यो, जसलाई उनले काल ठानेर घरबाट निकाल्न खोजेकी थिइन्, आज त्यही व्यक्ति उनको लागि रक्षा कवच बनेर उभिएकी थिइन्। माइतीमा बसेको ती केही दिनमा रिताले सुशीलाबाट घर चलाउने सीप मात्र होइन, मन जित्ने कला पनि सिकिन्। उनले बुझिन् कि घर केवल इँटा र माटोले बन्दैन, यो त विश्वास र क्षमाले बन्दछ। तर सुखको यो सानो पल धेरै समय टिकेन। रिताका घरका मान्छेहरू, विशेष गरी उनकी सासू मैया, अझै पनि रितासँग क्रुद्ध थिइन्। उनले गाउँमा हल्ला फैलाएकी थिइन् कि रिता काम गर्न नसकेर माइती भागेकी हुन्। पवन र सुशीलाले यो कुरा थाहा पाएपछि उनीहरूलाई चिन्ता लाग्यो। यदि रिताको घरसँगको सम्बन्ध टुट्यो भने उनको जीवन बर्बाद हुने निश्चित थियो। सुशीलाले एउटा साहसी निर्णय गरिन्। उनी आफै रितालाई लिएर उनको घर जाने र त्यहाँको सम्बन्ध सुधार्ने। सासु आमाले पहिले त मानिनन्। त्यो घरका मान्छे त बाघ जस्ता छन्, तिमीलाई पनि केही भन्लान् कि। तर सुशीलाको दृढता अगाडि कसैको केही लागेन। सुशीला, पवन र रिता जब रिताको घर पुगे, त्यहाँको माहौल निकै तातो थियो। रिताकी सासूले आँगनमै उभिएर भनिन्, फेरि किन पायो यो अलक्षिणीलाई लिएर? हामीलाई त यस्ती कामचोर बुहारी चाहिँदैन। रिता डराएर सुशीलाको पछाडि लुकिन्। तर सुशीला अलिकति पनि विचलित भइनन्। उनले नम्रताका साथ भनिन्, आमा, रिताले गल्ती गरेकी थिइन्, तर उनी अहिले बदलिएकी छिन्। छोरी मान्छेले एउटा घरमा गल्ती गरे पनि अर्को घरमा सुधारिने मौका पाउनुपर्छ। म पनि यो घरकी छोरी जस्तै हुँ, मलाई एकपटक कुरा सुन्ने मौका दिनुहोस्। सुशीलाको स्वरमा यस्तो शालीनता र आत्मविश्वास थियो कि रिताकी सासूले उनीहरूलाई भित्र पस्न दिइन्। भित्र बसेर सुशीलाले निकै घतलाग्दो कुरा गरिन्। उनले भनिन्, आमा, म पनि त अर्काको घरबाट आएकी बुहारी हुँ। मेरो घरमा पनि सुरुमा मलाई कसैले विश्वास गरेका थिएनन्, तर आज मेरो घर मेरो लागि स्वर्ग छ, किनकि मेरी सासूले मलाई छोरी मान्नुभयो। रितालाई तपाईले बुहारी मात्र देख्नुभयो, त्यसैले उनी बोझ भइन्। यदि एकपटक छोरी सम्झेर माया गरिदिनुभयो भने उनी यो घरकी लक्ष्मी बन्नेछिन्। सुशीलाले रिताले माइतीमा गरेका कामहरू र उनको पछिल्लो व्यवहारको बारेमा बताइन्। रिताले पनि सासूको खुट्टा समातेर भक्कानिँदै भनिन्, आमा, मलाई एकपटक सेवा गर्ने मौका दिनुहोस्, म अब कहिल्यै उजुरी गर्ने छैन। रिताकी सासूको मन अलि पग्लियो, तर उनकी नन्द रिताकी देउरानीले फेरि आगोमा घिउ थप्ने काम गरिन्। यी सब नाटक हुन् आमा, माइतीबाट सिकाएर पठाएका हुन्, उनले भनिन्। तर सुशीलाले ती नन्दलाई पनि निकै प्रेमपूर्वक सम्झाइन्। उनले आफ्नो माइतीबाट ल्याएका केही सुन्दर उपहार र लुगाहरू रिताकी नन्द र सासूलाई दिइन्। यो उपहार मेरो तर्फबाट होइन, रिताले तपाईहरूका लागि छानेर पठाएकी हुन्। सुशीलाले झुटो बोलिन् ताकि रिताको सम्मान बढोस्। यो कुराले रिताकी सासूको अनुहारमा पहिलो पटक मुस्कान देखियो। त्यो रात सुशीला र पवन त्यहीँ बसे। सुशीलाले भान्सामा पसेर रितालाई साथ दिँदै निकै स्वादिलो खाना पकाइन्। उनले रितालाई सासूको मन कसरी जित्ने, कुन समयमा चिहा दिने र कसरी घरको कामलाई व्यवस्थापन गर्ने भन्ने व्यावहारिक ज्ञान दिइन्। भोलिपल्ट बिहानै सुशीलाले रितालाई सबैको अगाडि एउटा सुनको सानो मुन्द्री लगाइदिइन्। यो तिम्रो मेहनतको फल हो नानी, उनले भनिन्। वास्तवमा त्यो मुन्द्री सुशीलाको आफ्नै थियो, तर उनले रिताको इज्जतका लागि त्याग गरिन्। रिताकी सासूले यो सब हेरिरहेकी थिइन् र उनलाई महसुस भयो कि रिताकी भाउजू त साँच्चै देवी रहेछिन्। अब रिताको घरमा सम्बन्धको हिउँ पग्लिन थालेको छ। सुशीलाको बुद्धिमानी र त्यागले रिताका लागि एउटा नयाँ बाटो प्रशस्त भएको छ। तर के रिताकी सासूले सधैँका लागि रितालाई माफ गर्लिन् कि? के रिताले सुशीलाले दिएको यो दोस्रो जीवनको सम्मान राख्न सक्लिन् कि? यता माइतीमा फेरि नयाँ समस्याको संकेत देखिँदैछ। रिताका स्वामीले रितालाई अझै पनि पूर्ण रूपमा विश्वास गरेका छैनन्। अब रिताले आफ्नो स्वामीको मन कसरी जित्लिन्? कथा अब अन्तिम मोडतिर पाइला चाल्दैछ, जहाँ पराई घरकी लक्ष्मीको महिमा अझ चम्किनेछ।
सुशीलाको अथक प्रयास र प्रेमिल व्यवहारले गर्दा रिताको घरमा बिस्तारै सकारात्मकताको किरण छाउन थाल्यो। रिताले आफ्नै आँखाले देखिन् कि कसरी एउटी बुहारीले आफ्नो अहंकार त्यागेर अरूको मन जित्न सक्छे। सुशीलाले रितालाई माइती फर्काउनु अघि एउटा गोप्य मन्त्र दिएकी थिइन्। नानी, कसैले तिमीलाई नराम्रो भन्यो भने तिमी झन बढी राम्रो भएर देखाउनु। शब्दले भन्दा कर्मले मान्छेको मन छिटो पगाल्छ। रिताले अब त्यही बाटो रोजिन्। बिहानको झिसमिसेमै उठेर आँगन बढार्ने, सासु आमाका लागि तातो पानी र चिया तयार पार्ने र सासूको खुट्टा ढोगेर मात्र काम सुरु गर्ने रिताको नयाँ बानीले घरका सबैलाई अचम्मित बनायो। रिताकी सासू मैया अझै पनि भित्रभित्रै रितालाई शङ्काकै नजरले हेरिरहेकी थिइन्। उनलाई लाग्थ्यो कि यो सबै केही दिनको नाटक मात्र हो। एक दिन रिताकी सासू निकै बिरामी परिन्।
उनलाई कडा ज्वरो आयो र शरीर चल्न नसक्ने गरी थल्लियो। रिताकी नन्द र श्रीमान आफ्नै काममा व्यस्त थिए, तर रिताले भने एक पल पनि सासूको साथ छोडिनन्। उनले रातभरि जागराम बसेर सासूको टाउकोमा चिसो पट्टी राखिन्, समयमै औखती खुवाइन् र सासूको दिसापिसाब समेत सफा गरिन्। रिताले यो काम कुनै दबावमा होइन, बरु एउटी छोरीले आमाका लागि गर्ने कर्तव्य ठानेर गरिन्। सासूले अर्धमूर्छित अवस्थामा रिताको त्यो सेवा र समर्पण देखिरहेकी थिइन्। ज्वरो निको भएपछि जब सासुआमाले आँखा खोलिन्, उनले आफ्नो अगाडि रितालाई थाकेर निदाइरहेको देखिन्। उनलाई आफ्नो पुरानो व्यवहार सम्झेर निकै ग्लानी भयो। उनले रिताको टाउकोमा हात राखेर आशिष दिइन्, छोरी, मैले तिमीलाई चिन्न सकिन। तिम्रो माइतीकी भाउजू त साँच्चै देवी रहिछिन्, जसले तिमी जस्ती बिग्रिएकी छोरीलाई पनि सुधारेर पठाउनुभयो। रिताका श्रीमानले पनि यो सब देखिरहेका थिए। उनले बुझे कि श्रीमतीलाई गाली गरेर वा दबाएर होइन, विश्वास गरेर मात्र घर चल्छ। उनले रितासँग माफी मागे र अबदेखि सधैँ साथ दिने बाचा गरे। यसरी रिताको पराई घरमा लक्ष्मीको बास हुन थाल्यो। यता माइतीमा भने एउटा अर्को ठूलो रहस्य खुल्न बाँकी थियो। सुशीलाका श्रीमान पवनले सुशीलासँग एउटा कुरा लुकाएका थिए। रिताले विवाह अघि सुशीलाको दराजमा गहना राखेर फसाएको कुरा पवनले त थाहा पाएका थिए, तर उनले त्यो गहना रिताको बाकसबाट झिकेर सुटुक्क अर्कै ठाउँमा राखिदिएका थिए। पवनले सुशीलालाई भने, सुशीला, मैले तिमीलाई त्यो बेला साथ दिन सकिन, किनकि मलाई बहिनीको विवाहको चिन्ता थियो, तर अब म तिम्रो सम्मान फिर्ता गर्न चाहन्छु। पवनले ती गहनाहरू सासु आमाको हातमा थमाइदिए र भने कि रिताले कसरी भाउजूलाई फसाउन खोजेकी थिइन् र कसरी सुशीलाले सबै सहिन्। सासु आमा छागाबाट खसे जस्तै भइन्। उनलाई महसुस भयो कि उनले आफ्नै छोरीको पक्ष लिएर कति ठूलो अन्याय गरेकी थिइन्। सासु आमाले सुशीलालाई अङ्गालो हालिन् र भनिन्, सुशीला, तिमी त यो घरको मात्र होइन, हाम्रो कुलकै लक्ष्मी हौ। आफ्नै घरकी छोरीले काल बनेर यो घर भत्काउन खोज्दा तिमीले लक्ष्मी बनेर यसलाई जोगायौ। सुशीलाले भने मुस्कुराउँदै भनिन्, आमा, रिता नानी अहिले सुध्रिएकी छिन्। अब पुराना कुरा कोट्याएर कसैको मन दुखाउनु पर्दैन। हामी सबै मिलेर बस्नु नै सबैभन्दा ठूलो कुरा हो। कथाको यो छैटौं भागमा सबै पात्रहरूले आफ्नो गल्ती महसुस गरिसकेका छन्। रिताले पराई घरमा आफ्नो स्थान बनाएकी छिन् भने सुशीलाले माइतीमा आफ्नो हराएको सम्मान फिर्ता पाएकी छिन्। तर एउटा अन्तिम परीक्षा अझै बाँकी थियो। रिताको घरका मानिसहरूले सुशीलालाई ससम्मान आफ्नो घरमा निम्तो दिए। उनीहरू सुशीलाको महानतालाई सम्मान गर्न चाहन्थे। जब सुशीला र सासुआमा रिताको घर पुगे, त्यहाँको दृश्य देख्दा सबैको आँखा रसायो। रिताले आँगनमै उभिएर भाउजूको खुट्टा ढोगिन् र भनिन्, भाउजू, तपाईले मलाई मर्नबाट बचाउनुभयो। आज म जे छु तपाईकै कारण छु। तर यही खुसीको माहौलमा एउटा खबर आयो जसले सबैलाई स्तब्ध बनायो। रिताको घरमा एउटा ठूलो आर्थिक सङ्कट आइलाग्यो। रिताका श्रीमानको व्यवसायमा ठूलो घाटा भयो र उनीहरूले आफ्नो घर समेत बन्धकी राख्नुपर्ने अवस्था आयो। अब के सुशीलाले फेरि रिताको घर बचाउन कुनै त्याग गर्लिन् त? वा अब रिता आफैले केही गरेर आफ्नो घर जोगाउलिन् त? कथाले अब अन्तिम तथा सातौं भागतिर मोड लिँदैछ, जहाँ पराई घरकी लक्ष्मीको असली परीक्षा हुनेछ।
रिताको घरमा आइलागेको यो वज्रपातले सबैको होस उडायो। श्रीमानको व्यवसाय डुबेपछि सासुआमा छाती पिटेर रुन थालिन्। हाम्रो पुर्ख्यौनी घर अब अर्कैको नाममा जाने भयो। हामी कहाँ गएर ओत लाग्ने होला? रिता आफै पनि छाँगाबाट खसे जस्तै भइन्। उनले भर्खरै घरमा खुसी र शान्ति ल्याउन सुरु गरेकी थिइन्, तर यो आर्थिक सङ्कटले सबै कुरा सखाप पार्न लागेको थियो। रिताले माइतीमा फोन गरेर सुशीलालाई सबै कुरा सुनाइन्। सुशीलाले फोनमा रिताको रुन्चे स्वर सुन्ने बित्तिकै भनिन्, नानी, नआत्तिऊ, लक्ष्मीले कहिल्यै आफ्नो घर अँध्यारो हुन दिँदिनन्। म केही न केही उपाय लगाउनेछु। सुशीलाले आफ्नो कोठामा गएर आफ्ना पुराना बाकसहरू खोतल्न थालिन्। उनले माइतीबाट ल्याएका केही गहना र आफ्नो विवाहमा सासुआमाले दिएका उपहारहरू एक ठाउँमा जम्मा गरिन्। पवनले सोधे, सुशीला, तिमी के गर्न खोज्दैछौ? सुशीलाले दृढताका साथ भनिन्, पवन, रिताको घर बस्नु भनेको हाम्रो पनि इज्जत बच्नु हो। यी गहनाहरू बेचेर भए पनि हामीले उनीहरूको घरको बन्धकी छुटाउनुपर्छ। गहना त फेरि बनाउन सकिन्छ, तर बिग्रिएको सम्बन्ध र हराएको ओत फेरि पाउन सकिँदैन। पवन आफ्नै श्रीमतीको यो त्याग देखेर निशब्द भए। उनलाई लाग्यो कि सुशीला साँच्चै यो धरतीकी साक्षात देवी हुन्। सासु आमाले पनि सुशीलाको यो निर्णय सुनेपछि आफ्नो दराजबाट एउटा पुरानो पोको निकालिन्। छोरी, मैले तिमीलाई धेरै दुःख दिएँ, तर तिमीले सधैँ यो घरलाई जोगायौ। यी मेरा पुराना गहना हुन्। यसले रिताको घर बचाउन मद्दत पुग्छ भने मलाई कुनै आपत्ति छैन।
यसरी माइती पक्षबाट ठूलो सहयोग लिएर सुशीला र पवन रिताको घर पुगे। जब उनीहरूले बन्दकीको पैसा तिरेर घरको कागजपत्र रिताको हातमा थमाइदिए, तब रिताका सासू ससुरा र श्रीमान अवाक भए। उनीहरूले सोचेका थिएनन् कि जुन बुहारीलाई उनीहरूले कामचोर भनेर हेपेका थिए, उनकै माइतीको भाउजूले यसरी उद्धार गर्लिन्। रिताकी सासूले सुशीलाको हात समातेर भनिन्, नानी, तिमी त पराई घरकी लक्ष्मी मात्र होइनौ, तिमी त हाम्रो कुलकै प्राण हौ। यदि तिमी नभएकी भए आज हामी सडकमा हुन्थ्यौं। रिताले सुशीलाको काखमा टाउको राखेर रोइन्, भाउजू, मैले तपाईँलाई काल भनेर चिन्न सकिनँ, तर तपाईँले मलाई लक्ष्मी बनाएर छोड्नुभयो। म अब कहिल्यै कसैको कुभलो चिताउने छैन। सुशीलाले रितालाई सम्झाउँदै भनिन्, नानी, घर भनेको एउटा रथ जस्तै हो, जहाँ सासू, बुहारी, नन्द र भाउजू सबै मिलेर चल्नुपर्छ। जबसम्म हामी एकअर्कालाई बुझ्दैनौँ तबसम्म घर नरक हुन्छ, तर जब प्रेम र त्याग हुन्छ तब त्यही घर स्वर्ग बन्छ। अब रिताको घरमा मात्र होइन, माइतीमा पनि एउटा नयाँ युगको सुरुवात भयो। रिताले आफ्नो घरमा मेहनत गरेर सानो एउटा सिलाइ बुनाई केन्द्र खोलिन्, जसले गर्दा घरको आर्थिक अवस्था बिस्तारै सुध्रिन थाल्यो। उनले आफ्नी सासू र नन्दलाई पनि त्यस काममा सहभागी गराइन्। यता सुशीलाले आफ्नो घरमा सबैको मन जितेर एउटी आदर्श बुहारीको रूपमा स्थापित भइन्। गाउँभरि सुशीला र रिताको कथा एउटा उदाहरण बन्यो। मान्छेहरू भन्न थाले, बुहारी त सुशीला जस्ती हुनुपर्छ र नन्द त रिता जस्ती सुधारिनुपर्छ। कथाको अन्त्यमा एउटा ठूलो पारिवारिक भोजको आयोजना गरियो, जहाँ दुवै घरका सदस्यहरू एकै ठाउँमा भेला भए। सासू आमाले सुशीला र रिता दुवैलाई टीका लगाइदिएर आशिष दिइन्, आज म गर्वका साथ भन्छु, मेरा दुवै छोरीहरू लक्ष्मी हुन्। कसैले कसैलाई पराई नठान्नु, किनकि नारी नै घरको शक्ति हो। रिताले मुस्कुराउँदै सुशीलालाई हेरिन् र सुशीलाले रितालाई। उनीहरूको आँखामा अब कुनै ईर्ष्या वा घृणा थिएन, केवल अगाध प्रेम र सम्मान थियो। यसरी पराई घरकी लक्ष्मी र आफ्नै घरकी काल शीर्षकको यो कथा एक सुखद मोडमा टुङ्गिन्छ। यसले समाजलाई एउटा ठूलो सन्देश दियो कि घरभित्रको सम्बन्धलाई सुमधुर बनाउनु नै सबैभन्दा ठूलो धर्म हो। ईर्ष्याले घर जलाउँछ भने प्रेम र त्यागले मरुभूमिमा पनि फूल फुलाउँछ। सुशीलाको धैर्यता र रिताको पश्चातापले दुईवटा घरलाई ढल्नबाट जोगायो। आज त्यो घरमा लक्ष्मीको स्थायी बास छ र कालको छाया सधैँका लागि हराएर गएको छ।